जोडौँ कि जस्तो लागिरहेको थियो, अब
त्यस्तो विधि त होइन होला,
त्यस्तै भएको थियो। साँच्ची मैले त फलो गरेको रहेछु त, कहिले गरेँ होला? आमामा, एक वर्षै भयो क्या हो।
भयो कि क्या हो, भर्खर गरे होला।
कहाँ भर्खर हुनु साँच्ची, मैले यहाँ फलो गर्छु भने यसो हेरेको फलो नै फलो नै रहेछ। ब्याग
परेन त।
भन्ने कुरा त अब आउँछ कि आउँदैन थाहा भएन। साँच्ची तिमी भन्नु।
भोलिको दिनमा फलो गरेर देख्यो भने हिस्ट्री दाईलाई भनेर भेटेर कुर्छु।
Oh my God. साँच्ची फलो ब्याक देऊ न भने तिमी भन्दा रिसा छैन होला, एज एउटै छ नि त, त्यही भएर तिमी भनिदिइहालेँ।
छैन, तिमी भन्दा रिसा छैन, फलो ब्याक भन्दा चाहिँ अलिकति कता कता रिस उठ्यो हो कि जस्तो।
ए त्यस्तो लाग्यो, ठिक छ, ठिक छ, पर्दैन पर्दैन हो साँच्ची भन्नु पर्दैन त्यसो।
तर मैले अब नाम पढिसकेको छु, भोलिको दिनमा हेर्दाखेरि फलो गरेको थिएन भने त्यही हो, फेरि राम्रो हुन्छ व्यवस्था।
अँ ल देखा जाएगा क्या होता है। अहिले कता काठमाडौँ?
अँ, कलङ्की।
ओहो, जहिले त्यतै सुन्छु त अनि किन हो र यता बौद्धचोरपट्टि मन पर्दैन?
यहीँ हो क्या बस्ने हो क्या साथीसँग,
ए सुस्मिता दिदी कता त्यतै हुनुहुन्छ र?
उसकोमै हो म।
ए मलाई त चिन्नुहुन्न होला।
अनुहार हेर न यहाँ, चिनी राख।
त्यही त, खोइ कहाँ गयो, खोइ देखाउँ त, हेरौँ त उहाँको यसो झलक।
हेर अरे
के छ दिदी? अब फिल्टर लाएर रहेछ नि दुवैजनाले, अब खै के रियल फेस देख्थे र?
रियल फेस। अब अस्ति अनुहार रियल फेस हेर्न आऊ भन्दा तिमी त नआउने हो नि।
के हो यो, एक सय हान्ने हो र? नहान्ने हामी त।
नआउने को हो? दुइटा त अलग्गै आयो त, को आयो? दुइटा त बोनसमा आइथ्यो त।
साँच्ची कहिले भोलि कहिलेसम्म बस्छौ यता, यसो भेटौँ न।
म भोलि जान्छु।
ओहो, त्यस्तो यति चाँडै?
अझ मेरो लास्ट डे थियो, घामेसँग भर्खरै भेटेर आएको। हिस्ट्री दाई म गएको थियौँ यहाँबाट खेमेको घर।
म पनि दाइ भाउ।
अँ देखिरहेको थिएँ। खेमेलाई अब खेमे भेट्नलाई पनि उसकै घरमा जानुपर्ने भयो गाइस भन्ने सुनेको थिएँ। गाह्रो छ। खाना नखाइकन के चटपटी खाएर हो क्या?
पुरान दाना भन्ने मासु पनि त।
ए एउटा कुरा भन्न बिर्सेछु क्या बेबो, सुन न। अब अहिले यहाँ फोटो कसरी देखाउने भन्ने कुरा पनि थाहा भएन। तिमी जब त्यो कुरालाई निकालौँ कि ननिकालौँ भइरहेको छ हौ, तिमी त्यो मार्बलको काम गर्ने बेलातिर म नि त्यही सेम ज्यामी काम गरिरहेको थिएँ हो म पनि।
त्यो बेलामा
अँ
इमाडोलको सिटी कम्प्लेक्स थाहा छ?
सिटी कम्प्लेक्स चाहिँ त्योहरू चाहिँ थाहा भएन, तर तिमी त्यो मार्बलको काम गरिरहने बेलामा म लगनखेलदेखि बनेपा नालासम्म साइकलमा काम गर्न जान्थेँ, ज्यामी काम।
म त त्यो क्या अहिले देख्दा खुसी लाग्छ क्या। अहिले ट्याक्क अस्ति आउँदा पनि देखाएको थिएँ, सिटी कम्प्लेक्स कम्प्लिट भइसकेको छ, त्यो पेट्रोल पम्पको छेउमा छ क्या इमाडोलमा, त्यहाँ गरे हो क्या। अनि अहिले हेर्छु कम्प्लेक्स त रेडी रहेछ होइन। मलाई पहिला यहाँ म त हरिसिद्धि बस्थेँ नि त, अनि हरिसिद्धिदेखि त्यो रिद्धि सिद्धि भन्ने गाडी उता इमाडोलतिर जाँदो रहेछ।
अहिले
मलाई चाहिँ गाडी जान्छ भन्ने थाहै थिएन, म त हिँड्दै हिँड्दै पुग्थेँ काममा जहिले। पछिबाट गाडी जान्छ भन्ने थाहा भएर गाडी चढेर जान थालेँ।
जस मैले त्यो कुरा चाहिँ भन्न मन लाग्यो भनिहालेँ, तिमीलाई चाहिँ कस्तो लाग्यो थाहा भएन।
अनि अघि पनि कुरा गर्दै आएको थियौँ हिस्ट्री दाइ र म, दाइ म यो सिटी कम्प्लेक्समा पहिला बन्दाखेरि काम गरेको थिएँ नि, यहाँनिर मेरो जुत्ता पाइन्ट अनि सर्ट अनि टोपी छुट्याएर माग्नु जाऊँ कि क्या हो भनेर, काम गर्ने सेट हुन्छ नि त्यो त्यही छोडेको थियो क्या, माग्नु जाऊँ कि क्या हो भनेर कुरा गरेँ क्या।
जस खुसी लाग्यो भेट्न पाएँ, जस लाइफमा दुई पाएँ है। त्यस्तो केही अप्ठ्यारो नराम्रो त त्यस्तो केही लागेको छैन होला नि?
हरिसिद्धि बस्दा मैले तिमीलाई कति देखायो नि हो र।
भोलि अब नि हेरौँ न यहाँनिर अब।
साथी लाइभ आयौ तिमी?
हजुर।
म जान्छु ल मेरो साथीसँग बस्छु।
Bye bye.
By, ल खुसी लाग्यो। नेक्स्ट टाइम म फेरि आउँछु, त्यतिखेर अब हिस्ट्री दाईसँग कन्ट्याक्ट गर्नु न, भेट्न पर्छ है।
हुन्छ, भइरहेको हुन्छ कन्ट्याक्ट। हस् ल, राम्रोसँग आफ्नो केयर गर।
ल बाई, हुन्छ।
ल बाई।
कहाँ?
ए के कति
शशिधर मिश्र।
ए तैँले चाहिँ पाना भएको फिल्टर लाइनस् होइन, तैँले चाहिँ अलग्गै फुल भएर गोरी देखिन, मभन्दा गोरी देखिन खोजिस् होइन।
ल ल भयो भयो, नाटकमा देखाउ दर्शन रे।
त्यो हेर्नु नि। ल ल, आउनु न भोलि।
हेर्नु दाइ, पानावाला फिल्टर लाएन मेरो जस्तो फुल भएको लागि उसले, मभन्दा गोरो भएर बसिछ।
त्यो बेबोलाई मैले होइन सुरुमा खानेकुरा खान अब कसरी
ठिक छ भन न।
कसरी चेन्ज गर्ने है?
पाना भएको लाउँछस् भने ला हेर साथी, मैले तेरो जमानामा पाना भएको फिल्टर रेडी गरिदिएको थिएँ, आज आएर तैँले चेन्ज गरिस् होइन।
खाना भयो।
हाम्रो सम्बन्ध यति नै थियो,
तर नाटकमा देखाएर कहाँबाट चेन्ज गर्ने?
बस यति भन्न चाहन्छु कि तेरो बाउ
हो काम भयो। ए यहाँ
तर त्यति फिल्टर चेन्ज गर्न पनि आएन होइन।
आउँछ मलाई, आयो आयो नि होइन।
कसले देख्यो र मनमा लागेको घाउ,
ऊ बाहिर खाइरहेको छ बेबो चाहिँ, म चाहिँ खाएर आइसकेँ।
बस यति भन्न चाहन्छु कि तेरो बाउ।
सबैजनाले त्यसमै भिडियो बनाइछन् होइन आजकल, मैले मात्रै बनाएँ।
साथी तिमीले किन बनाएनौ?
म त त्यस्तोमा बनाउँदिनँ, मलाई त डर लाग्छ।
साथी तिमी उसमा बनाऊ, मान्छे मार्न पाइन्छ भन्ने।
दर्शन रे दर्शन, बिग फ्यान रे। ओहो के हो भाइ, धन्यवाद। बेबो मेरो आँखा अस्ति यस्तो भएको थियो, कत्रो ठुलो आँखा है मेरो। धन्यवाद रोज रोजको लागि। बेसी मलाई रोज आयो। छिटो खाइभ्यौ क्या, कति बेर लाग्यो खान?
अब यस्तो कोही मान्छेहरू चाहिँ खाना छिटो हुन्छ, काम ढिलो लोसे गर्छन्।
ठिक छ। अँ
कमसेकम भन्ने बाटो त भएन नि त मान्छेलाई, खान त छिटो छिटो खान्छ त, काम त यस्तो ढिलो गर्छ त भन्ने भए बाटो भएन नि त। म त काम पनि यस्तै नै हो नि त, लुगा धुको देखिहाल्यौ होइन, खाने नि ढिले हो, काम पनि ढिले हो।
ए म त हराइसकेँ।
म चाहिँ जे नि राम्रो चाहिने क्या दाइ, पर्फेक्ट नभएसम्म चित्तै बुझ्दैन, कस्तो उठुलफुल हुन्छ नि त्यो, राम्रो भइराख्नुपर्छ मलाई त।
सुन्नु न। नमस्ते सुस्मिता स्तन सुस्मिताको स्तन खतरा हो।
अरे बाफ्रे योगराज,
केही खतरा लागेन तपाईँहरूलाई, एउटा पनि त लाइक आउँदैन, एउटा पनि त भ्युज आउँदैन, जम्मा 400 आउँछ। बरु यत्तिकै ह्याङ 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 गऱ्यो भने त 3-4 हजार भ्यू आउँछ।
भोलिदेखि चाहिँ ह्याङ ह्याङ गरेर बस्न त।
त्यही गर्नु पर्ला जस्तो छ। त्यति मेहनत गरेर स्तन गरेको भिडियो हाल्छु, जम्मा लाइक आउँछ 50, फलोवर्स 32,000 छ। सबैले अनफलो गरिदेऊ मलाई, त्यस्तै भन्छु भनिदेऊ हुन्छ होइन त बेबो? अनि
हो हो,
म त सबै भ्लग नछुटाइ हेर्छु रे, टिकटक नै हालेको छु हेर्नु ल। मैले त लाइक कमेन्ट गरेँ।
होइन होइन साथी, हावा हावा बोले हावा।
हावा नबोल्नु ल।
छिटो छिटो ट्याप ट्याप गरौँ न, हजार पोइन्ट बनाऊँ ट्याप ट्याप हानेर।
मैले त लाइक कमेन्ट गरेको छु रे, धन्यवाद
म काठमाडौँमै छु,
सबैमा धन्यवाद।
म भोलि घर जान्छु।
ट्याप ट्याप गरिदिनु त मेरोमा नि यत्रो भन्दा धेरै।
सुस्मिताले मलाई यहाँ काठमाडौँमा हेला गरी, म सहन नसक्ने भयो घर जान्छु।
ए ए हो ल ल, मैले हो सहन नसक्ने बनाएको, मलाई चाहिँ बरु सहन नसक्ने बनाउँछु त को र? ल मैले अनफलो गरेँ है रे।
हेर्नु साथीहरू, मलाई त को हो र भन्नु भर्खरै
हुन्छ हुन्छ, इग्नोर गरेको छैन।
भर्खरै मलाई त को हो र भनी साथीहरू सुस्मिताले।
अहिले मलाई भर्खर ढोकाबाट भने होइन, कलङ्की कुन ठाउँमा बस्नुहुन्छ? हामी कलङ्कीमै बस्छौँ।
कलङ्कीमै बस्छौँ नि, त्यहाँ घरको नम्बर पनि दिने हो र। राति चोर लाग्यो भने जिम्मेवारी हुन्छ नि।
के भने झ्याउ छ है।
मासु फुरमदाना मिठो भएछ।
एक घन्टा भयो खाना बसेको।
एक ठाउँमै हो। हेलो हजुर,
सुनायो हाम्रो भोलि गाइड चाहिँ सरी साथीहरू आइ।
ल खोइ केमा पठाउनु मिल्यो कि मिलेन?
Hi hello, फेरि फलो गरेको छु बहिनी, धन्यवाद।
ल उतै आएर काम कुरो गर, त्यो देखाउने कुरो त पठाइदिनु ल। ल कसले पठाइन्छ देखाउने कुरो चाहिँ?
देखाउनु के गर्नु भने क्या साथीहरू, प्लेनमा जानु लागि घर।
ल हुन्छ हुन्छ ल, thank you so much.
हेलो सुस्मिते रे हजुर, Love you रे, लभ you to.
8 बजेको पाइयो।
Hi hello. यो करोडपति किन भने थाहा भयो होइन? प्लेनमा जाने प्लेनमा आउने हप्ते पछि भ्लग खोइ आज सुस्मिता, म आज एक दुई दिन भ्लग गर्दिनँ, रेस्टमा रेस्ट। अब म राइड गएको मात्रै आज
हो बारे, म त करोडपति नै हो।
मेरो राइडर। यो करोडपति के चाहियो भन्नु है तपाईँहरूलाई, यसले दिन्छ।
Hello,
मैले फोटो राखेको बोल्छु अँध्यारो भयो, कहाँ कहाँ के के आएको थाहा।
thank you so much live share गर्नुभएकोमा पब्जी। ल ल ल, सिधै पश्चिमबाट।
मलाई भेट्नु मन छ प्लिज, कहाँ भेट्ने त है?
ल ल,
पैसा उडाइदिन्छु क्या नि, फालिदिन्छु क्या नि। को थियो त्यो बेला?
दुवैजना thank you.
को पो थियो
मलाई भेट्नु मन छ, कहाँ भेट्ने त भन्नु नि त।
त्यतिखेर? सुस्मिताहरू सब आइसकेका थिए,
हो।
यो जुलन्ते सुलन्ते सब आइसकेका थिए। तिनीहरूकै रुममा गएर, सुस्मिताको रुममा गएर खिचायो यो।
ए
के
साथी त्यो पैसा उडाउने चाहिँ को थियो? तिमी नै थियौ कि क्या हो पैसा उडाइदिने?
ए मैले त उडाइदिएँ भने।
यही हो उडाउने, देख्नुभयो?
सुरक्षा दी, सुस्मिता दी मात्र बेस्ट राइडर।
पैसा उडाउने यही हो।
मैले उडाइदिएँ।
आयो
यसको एउटा भिडियो थियो क्या है, पैसा भन्ने भएको अनि सायद उडाइदिएन माथिबाट भने चाहिँ मैले बुरुरु उडाइदिएँ। त्यसमा कति धेरै पैसा थियो कि।
मेरोमा त आउँदैन त, तर म फेसबुकै हेर्ने।
बेबो दिदी हजुरसँग भेट्न मन छ अरे, कहाँ भेट्ने त खै बेबोलाई?
म कलङ्कीतिर छु साथीहरू, कलङ्कीतिर हो।
चोकमा आउनुहोस् भन न,
चोकमा आउनु न, भुटेको मकै लिएर चपाउँदै गफ गरौँला त्यहाँ प्रतीक्षालयमा बसेर।
म अहिले आउँछु भने। हजुर हाई, चिया खाने ठाउँ नै हुन्छ यतातिर, तिमीहरूको जस्तो सिधै टुकुरी खाने ठाउँ होइन।
ओहो
ट्यापु
भन्यो होइन, पञ्चको सामु बेइज्जत गरायो होइन।
ट्यापु दुईवटा रहेछ हजुरको बिहे दुईजनासँग हुन्छ, जम्मा दुईजनासँग। फर्स्ट भिडियो लाइक कमेन्ट गरिदिएको छु, thank you so much, thank you.
Love you AG.
बेबो तैँले सुने हेस्, यस्तो हुने मान्छेले दुईटा बिहा गर्छ अरे।
अरे खै
मेरो त घरमा सबैको दुईटा छ, गरे छैन नि त मम्मीहरूले।
थाहा छ यसको व्यवहार हेर्दा त यसले त एउटा नि बुढा नपाउनु पर्ने हो, तर ठिकै छ।
ल ल ल,
यसको लजालुपन देख्दा त यसको त म त बिहे हुँदैन कि क्या हो जस्तो सोच्थेँ। ए बाबा कोहीसँग लभ पर्दैन, कति पिर पर्थ्यो मलाई, को मिलाइदिनु होला साथीलाई भनेर त कति पिर परेको थियो।
हेलो हेलो हेलो, म पनि कलङ्कीमै छु। कहाँनिर? बेबो दिदीलाई दर्शन भन्दिनँ।
मासु पसलको माथि त होइन नि कलङ्कीमा। अब म कहीँ आउन भ्याउँदिनँ, म भोलि घर हिँड्ने। अस्ति अस्ति बोलाएनौ तिमीहरूले, मलाई त बोलाएर मात्रै हुँदैन, फेरि बोलाएपछि त खुवाउन पनि पर्यो।
My favourite बहिनीले धन्यवाद। कराकरै कचेरी धन्य दर्शन भनिदिनु भन्नुभयो ल।
दर्शन दर्शन गाइज।
हाई हेलो, उता त एउटा पनि हुँदैन।
सुस्मिता बुक भइसकेको छ, तपाईँले मिलाइदेऊ भनेर मिल्दैन अब।
ए बा उखान मात्रै हो दिदी, नरिसाउनु है, बिग फ्यान हो तपाईँहरूको ग्रुपको, धन्यवाद। फलो ब्याक
मिस्टर राजु फलो गर्नु पर्दैन मलाई।
सुस्मिता मेरो हो, कतिजनाको भन्
अब म झापा आउने बेला छु त, यहाँदेखि घर जान्छु नि, झापा जान्छु।
बिग फ्यान रे, धन्यवाद। कस्तो राम्रो देखेँ मलाई त फिल्टर लगाएर, म यति राम्रो छैन नि फेरि,
हेर हेर नकल पार्ने भएको ए बा हो।
कस्तो राम्रो देखाएको छ नि। फलो ब्याक बेबोले अहिले एकछिनमा दिन्छु अरे सबैलाई। हो नि सुस्मिता हो, डेली भ्लग हेर्नुहुन्छ
बल्ल फलो गरेछ मिस्टर राजुले, ल खुसी लाग्यो। नेक्स्ट लाइफमा चाहिँ फेरि अनफलो गरेको हुनु भएन है।
डेली भ्लग हेर्छु, thank you. राम्री नै छौ अस्ति नै देखेको हो र, धन्यवाद।
कहाँको रोजिना भन्नु त,
होइन फिल्टर लाउँदा त कति राम्रो देख्दो रहेछ।
मेरो बुढा कहाँ गयो? बुढाबुढी लाइफ बस्नु पाए त रमाइलो हुन्थ्यो नि।
खासमा चाहिँ म टिकटकमा किन लाइभ आएको थाहा छ? मेरो अकाउन्टमा त 100 भ्यू नि नआएर। अब म त टिकटक आइडी डिलिट गरेर नयाँ बनाउँछु फेरि। म त नयाँ आइडी बनाउने हो अब।
हेर्यो है साथी तँलाई लोत पिर पर्यो मलाई त।
म त अब नयाँ टिकटक आइडी बनाउँछु, 100 भ्यू आओस् कि 10 भ्यू आओस्।
ए झन् यहाँ मेरो हेर न, यहाँ 17 मिनटमा 100 तिर 87 लाइक
लाइक कति कति?
Hello Susmita Bebo big fan Romania lots of love.
187 मात्र।
दुवैजनालाई फलो गरिदिनु है रे।
17 मिनटमा त 1000 प्लस हुनुपर्ने हो नि, होइन न? ओहो, यस्तो गर्यो होइन टिकटक तिमीले। ल ल, मैले टिकटकलाई चिनिसकेँ, टिकटकले आज लोत हेर्दैछ।
नबोलाउ ल अरे। किन तपाईँले चाहिँ फलो ब्याक दिने?
टिकटकलाई के व्यवस्था गर्नुपर्ने, घुस दिन पर्ने हो क्या हो?
नेपालीहरूको
मलाई नि आँखा न, मेरो दिदीलाई आँखा नलगाऊ है अरे। आज पनि काम छोडेर तिम्रो लाइभ हेर्न आएको छु। जे पनि गफ के तपाईँले कति गफ दिनुहुँदो रहेछ। अब धरान कहिले आउनु हुने तपाईँ? नेक्स्ट टाइम आउँदा भए अघि आउँथ्यो। हामी त पहिलेदेखि कलङ्की नै बस्ने हो। Hi hi hello hello Susmita Susmita त्यहाँ हाल्नु पनि क्या।
केटी धेरै हो कि क्या हो मेरो, हेर्नु न स्टोरी हालेर रहेछ।
Hi Susmita, hello hello hello.
आँखा त मेरै हो।
अलिअलि त तिमीलाई इम्प्रेस गर्न पनि पर्यो नि, त्यति धेरै झुट बोल्न पर्दैन नि त सुस्मिता। के भन्नु पाइ
कस्तो बन्छ होला है? हाल्नुभन्दा एकचोटि मलाई पनि देखाएन।
के
कस्तो मलाई त कस्तो लोभ हेर्न मन लागेको छ क्या आफ्नै भिडियो। पहिलोचोटि यस्तो भएको दाइ, अस्तिको भिडियो छ मैले त नहाल भन्दै हो।
डर लाग्दो। कुन भिडियो?
फर्स्ट भिडियो थियो नि मेरो 1.23 मिलियन गएको छ क्या, त्यसमा पनि फेरि मन नपरेर नहाल भन्ने।
ए
भ्युअर्सले उल्टै मलाई पेल्यो। सुटको भिडियो लोत भाइरल भएको नि त, त्यो रेन्डम मान्छेहरूले ठाउँमा जहाँ बाटोमा सुट भइरहेको थियो, मान्छे फाल्टो फाल्टो मान्छेहरूले हालेर मलाई मान्छे प्रायः फेरि कुर्ता सुर्ता लगाएको देख्दैन, त्यहाँ कुर्ता लगाएको त लोत भाइरल भएर मलाई त मान्छेले लोत बेला खोइ त तिम्रो म्युजिक भिडियो कहाँ गयो तिम्रो म्युजिक भिडियो, अनि लु हालिदियो भनेर हालिदिएको।
कति गफ दिए गफै नदिए नि हुन्छ। थाहा थियो कलङ्की बस्नुहुन्छ भन्ने, बट अहिले पनि त्यस्तै हुनुहुन्छ भन्ने थाहा थियो। ए कति गफ दिए पुग्छ नि, कति भनौँ है, थाहा नै छैन मलाई त।
मैले त रोकिदिएको, पर्दैन मलाई मन परेन नहाल भनिदियो मैले त।
म्युजिक भिडियोको।
अँ
फलो ब्याक नै देऊ न। हेलो, अब म नयाँ आइडी बनाउँछु, नयाँ आइडीमा फलो ब्याक दिन्छु।
दाजु कहिले भिडियो हाम्रो कहिले आउँछ? मलाई त कस्तो लोद हेर्न मन लागिसक्यो हौ ला।
म्युजिक भिडियो अधिकारीको बिग फ्यान, thank you.
म सोध्दै होला
बिहानै जान्छ भोलि, खै थाहा छैन के बजा बेबो।
होइन क्या, मलाई कस्तो त्यो अस्ति आफूले हाम्रो सुट भएको थिएन, लोद हेर्न मन लाग्यो आफ्नै उयो क्या भिडियो हेर्न मन लाग्यो क्या। मेरो बुढा कहाँ गयो भन्ने कुरा हो क्या।
अब म आज नयाँ टिकटक आइडी बनाउँछु साथी हो, अहिले 10 बजे। 10 बजे शुभ साइड। My favourite rider Susmita Bebo Suraksha MRB big fan Susmita rider, धन्यवाद। न्यू आइडी कहिले खोल्नुहुन्छ? अहिले एकछिनपछि खोल्छु आज। म पनि त्यही कलङ्कीमै पढ्छु अनि काम पनि त्यही गर्छु। कहाँ पढ्नुहुन्छ? सुरुमा मलाई फलो गर। म पनि आजकल अब यस्तो जिरो फलोइङ बनाएर बस्छु।
यस्तो गर्ने सोच्यौ होइन साथी तिमीले?
अनि हेर न त जम्मै 100 भ्यू आएपछि। हेलो हाई, आज ट्र्याक हेर्न जानुभयो साथी? म त अब एउटा ट्र्याकमा बाइक चलाउन जाने हो भाइ।
कहाँ जान लाग्छौ?
बुन्डोल। Hello hi,
hello
खै नानी,
म
हजुर,
अहिले टिकट देखाउँदैन
बनाइदिनु तिम्रो न्यू आइडी। पर्दैन पर्दैन। नाम के राख्नुहुन्छ अरे?
सुन्नु,
अँ भन्नु न।
के राखौँ होला है? के राखौँ ल त कमेन्ट गरिदिनु।
अँ
मेरो म टिकटकमा नयाँ आइडी पनि बनाउँछु।
अहिले टिकट देखाउँदैन अरे, यो देखाएर भोलि टिकट लिनु अरे।
हाई, के छ हालखबर तपाईँको?
ए यो देखाएर टिकट लिनु?
ए काठमाडौँ कलेज हौ, थाहा छ मलाई।
टिकट लिनु अरे।
अँ
अनि टिकटको 54 छ।
के अरे नयाँ टिकटक आइडीमा के नाम राखौँ?
टिकट काट्ने हो।
मैले उहीँ दिनुपर्छ कि अहिले पेमेन्ट गरिदिँदा हुन्छ?
ल ल हेलो सुस्मिता विकेट सुस्मिता हो हाई राइडर सुस्मिता राख्नु न,
पेमेन्ट अहिले गर्दा हुन्छ,
ल म गरिदिन्छु।
मलाई त लाज लाग्छ हो राइडर। खासमा चाहिँ साथी हो
ल कति कति भन्नुभयो?
मलाई राइडर भन्नै लाज लाग्छ।
त्यहाँ पठाइदिएको छु त बाबा।
यसलाई म म्युट गर्छु, मलाई आउँदैन
बुद्धको हो क्या यो म्याम हो क्या ठुलो उयो इन्चार्ज हो त्यहाँ।
धादिङे लेडी राइडर राख्नु न, मलाई यस्तो राइडर भनेर राख्न कस्तो लाज लाग्छ के।
पैसा चाहिँ कति दिन पर्ने भयो?
ओइ नानी, मैले त्यहाँ पठाएको छु त, म्यामले पठाएको
देख्दै देख्दैन क्या, आँखा पिर्नु रहेछ, रहेछ।
सुसी रानी सुसी छ्यामा त राम्रो हुन्न है।
54 छ।
ल
विकेशको सुस्मिता ए त्यस्तो हुँदैन है
मलाई पठाइदेऊ ल, म उता पठाइदिन्छु।
हुन्छ हुन्छ हुन्छ।
त्यस्तो। ल खोइ नाम खोइ त राख्नु न, के हुन्न, लाज लाग्छ कि मलाई। अरू अरू नाम के राखौँ ल यहाँ जसले भन्नु।
54 भनेको 5400 त होला नि होइन दाइ?
ओइ बेबो देख्ने के हो
के हो?
प्रिन्स, त्यो वाला क्राउन आइथ्यो, गिफ्ट हो, गिफ्ट हो जस्तो लाग्यो मलाई।
कसलाई? तिमीलाई?
कसले दिनुभएको थियो भर्खरै?
ए खुसी भएछ होइन अनि?
जीवन रिजाल thank you. फेरि हेर
अँ भयो, बिहान 8 बजेको।
कस्तो छ डिआरएस? डिआरएस राम्रो छ तर मै उ गर्ने हुनु पर्यो। Thank you so much यो क्राउनको लागि। सबैजनासँग भेट्न मन छ अरे, कहिले भेट्ने त खै, भेटौँ न त। ल म गएँ काममा, हस् ल बाई बाई। के गर्दै हुनुहुन्छ बेबो दिदी? खाइरहेछ बेबो दिदी, 2 घन्टा अगाडिदेखि खाइरहेछ। Hi hello big fan, thank you so much. Hello Vidya, love from Butwal, thank you, you are so sweet, thank you so much. Jeevan रिजालजी thank you so much यति धेरै रोज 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 रोजको लागि। मान्छेले कत्रो दिमाग लगाएर नाम भनिदिएको झन्। अँ दामी छ, तर डिआरएस भनेर फेरि मलाई नचिन्लान् भन्ने हो नि त। त्यसै त चिन्नु।
केही न केही लाइभ बसेपछि
खाना भयो? खाइसक्यो हामीले त। टमाटर थाहा छैन मलाई त। तपाईँको भिडियो मलाई लास्ट मनपर्छ।
लन्डन पुगिसकेँ नि म त।
Thank you so much, bye bye.
हो।
बेलुका कल गर है।
अँ
त्यस्तो कल सल गर्दैन। Thank you रोजको लागि।
कहाँ हो तिमीले?
म यहाँ चौधभटे।
मान्छे देखेपछि चिनिहाल्छ नि त है, त्यो पनि ठिकै हो।
काटेकोमा कतिखेर आएको?
अरू के नाम हुन्छ? अरू अरू सबैजनाले भनौँ न, तपाईँ भनेको नि युनिक छ।
बोल्छ तिमीसँग अलिकति।
बेबो दिदीलाई बोल्न भन्नु, बेबो त्यस्तै खाना खाएर चिन्ने त, त्यही भएर।
नमस्ते।
योभन्दा कति धेरै गिफ्ट पाएको पाएकै गरेको। Thank you so much सबजनाको लागि, thank you.
ए हामी
जेसाको रेस्टुरेन्ट कता हो अरे? उतैतिर होला।
हामी लाइभमा हो क्या?
मैले खतरा भने हो।
ए सरी, नमस्ते भन्दिनँ है।
त्यहाँतिर टमाटर कति कति
यहाँ तपाईँको चकचक।
भएको नाक चाहिँ अब के गोजीमा राखौँ मैले?
बाइक स्टन्ट खतरा नै गर्नुहुन्छ। सिक्दैछु होइन, तपाईँहरूले मेरो लाइकै गर्नुहुन्न, मलाई त हाल्नै मन लागेन, कस्तो हाल्न मन लागेन।
त्यही त, त्यस्तो गर्नुभयो होइन तपाईँहरूले?
सबैजनाले 100जनाले गएर मेरो भिडियो ल कमेन्ट गरिदिनु त,
तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने हामीले सोचेको थिएनौँ
अहिले भर्खरको भिडियो। नम्रता हेलो।
नि साथी, उहाँहरूले यस्तोसम्म गर्नुहुन्छ भने हामीले सोचेको थिएनौँ।
यस्तो गर्नु भएन। सोध्नु रे, के सोधिदिउँ ल न बेबोलो, तिम्रो पुकुलीको कुरा भनिदेऊ रे। को पुकुली हो खै?
को पुगुले?
यहीँ छ बेबो दिदी। अब मैले त चिनेको को पुकुली पनि।
ओ इन्दिराजी, तपाईँलाई चाहिँ के को पिर पर्यो? एक छत्तै एउटै कुरा सोध्नु भएछ।
पुकुली होइन क्या, डिआरएस। ओए डिआरएस भ्लग राख्ने रे मेरो त नयाँ टिकटकको नाम। धादिङ राइडर सुस्मिता, धादिङे राइडर सुस्मिता।
बेबोको साथी राख्न
भन्दा त बेबो क्युब छ। अनि मैले छैन भने नि छैन नि।
सजिलो सबैले होइन, पिरै छैन। अब म त यहाँ राइडर बेबो राख्नु पर्ला।
छ्या सुन्न बेबो, एउटा कुरा भन्छु सुन्न।
सबैले आफूले आफूलाई राइडर भनेर चिनिसके दाइ, मै पछि परिसकेँ है।
सबैजनाले आफ्नो नाम राइडर यो राख्छ नि, मलाई त कति सरम लाग्छ आफैलाई।
मलाई लाज लाग्छ, म नि राइडर बेबो राख्नु कि अब युट्युब च्यानलको नामै राइडर बेबो।
नगाजङ्गाको यात्रा कहिले हो? अलि पछि। मै राइडर सुस्मिता राखौँ, सुस भाइब्स राख, त्यो पनि नाम छ।
अनि बाइकमा बसेको प्रोफाइल।
राइडर सुस्मिता राखेर प्रोफाइल राइडरलाई राइडर नभने होइन के, जस्तै अरूले भनेको भने उसको कुरा सुन्नु।
ओ सुन, यहाँ सुन न मेरो कुरा, राइडर बेबो राख्ने, राइडर सुस्मिता राख, बाइकमा बसेको प्रोफाइल राख्ने, अनि भिडियो चाहिँ मुकबाङको हाल्ने।
यस्तो हुन्छ क्या, जस्तै तपाईँहरूले भनेको त राइडर भने ठिकै हो, तर आफूले आफूलाई भन्नु चाहिँ कस्तो फिल हुन्छ क्या, जस्तै घमण्ड गरे जस्तो हुन्छ नि त, त्यति धेरै पर्फेक्ट छैन जस्तो फिल हुन्छ।
भएछ। सुस्मिताले यस्तो भन्छ नि त, अनि मैले त्यस्तै भन्न सिकेको छु क्या।
के
यस्तै क्या भइछ इच्छा गरिछु यस्तो भन्न बोल्न सिकेको छु क्या।
मेघ ज्वालामुखी गाउँपालिका बेबो खतौरीको कुरै, बेबो खतौरी कुरै नसुनेन, उसले सुन्दिनँ अहिले। धादिङ ज्वालामुखी गाउँपालिका पर्फेक्ट नै हुन्छ तपाईँलाई।
बना के पानी मुझे बुझाले प्यास राजा ऐसे न देख बदनी।
अँ एकदम। एउटै घरमा बसेर लाइभमा आउनु भएको रहेछ। अँ अनि आएको
ए एउटा भाइले मेसेज गर्दै थियो, भुलेछु फेरि।
सिरिज हो। धन्यवाद। बेबो साउन्ड, बेबो दिदीको साउन्ड सुने सानो सुनेछ। अँ यतैपट्टि छ नि त, त्यही भएर।
भिडियो अब चाँडै आउँछ, पर्सि चाहिँ टिजर छान्ने भनेको छु।
भिडियो हेरेर आएको कस्तो लाग्यो त? मैले बेबोलाई बिचमा राखेको होला भर्खरको।
पऱ्यो नि त अगाडि। अब भिडियो आउन लाग्दाखेरि त्यो कास्टिङ आउँछ नि त्यस्तो क्या, पर्सि चाहिँ कास्टिङ।
बेबो बहिनीको साउन्ड सानो आइरहेछ, यहीँ सँगसँगै छ त्यही भएर।